नमस्कार, हामी कार्यक्रममा हाम्रो सहयात्रामा छौँ। यो कार्यक्रममा हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको सन्दर्भमा पारेर कुरा सुरु गरेका हौँ। यो कार्यक्रम सहयात्री समाज नेपाल धादिङ, दिव्य दर्शन टेलिभिजन र रेडियो धादिङ 106 मेगाहर्जको संयुक्त उत्पादन हो। कार्यक्रममा हाम्रो सहयात्रा दिव्य दर्शन टेलिभिजनबाट हरेक दिन बेलुकी 7 बजे प्रसारण हुनेछ भने रेडियो धादिङ 106 मेगाहर्जमा हरेक दिन बिहान 9:30 बजे सुन्न सक्नुहुनेछ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म संसारभरि मनाइन्छ। धादिङमा पनि विभिन्न कार्यक्रम गरी यो अभियानलाई मनाइँदैछ। नेपाली मिति अनुसार कुरा गर्दाखेरि मङ्सिर 10 गतेदेखि मङ्सिर 25 गतेसम्म यो अभियान रहन्छ। यो अभियानको बिचमा लैङ्गिक हिंसा विरुद्धमा विभिन्न खालका सचेतनाका कार्यक्रमहरू गर्ने, हिंसाको विरुद्धमा ऐक्यबद्धता जाहेर गर्ने र प्रतिबद्धताको लागि सँगसँगै काम गर्नको लागि यो अभियानले सबैजनालाई सहयोग पुर्याएको हुन्छ। अभियानको सन्दर्भमा हामीले विभिन्न खालका विषयमा कुराकानी गरिराखेका छौँ। आजको कार्यक्रममा हामी महिलाको न्यायको पहुँचको लागि अथवा पीडितको न्यायको पहुँचको लागि जिल्ला प्रहरी कार्यालयको भूमिका कस्तो छ, कसरी जिल्ला प्रहरी कार्यालयले काम गरिराखेको छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। कुराकानीमा आज हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी उपरीक्षक महेन्द्र खड्का सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो कार्यक्रम चाहिँ हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको सन्दर्भमा कुराकानी गरिराखेका छौँ। त्यसैले सरलाई मैले सोध्न चाहेको चाहिँ जिल्लामा लैङ्गिक हिंसाको अवस्था कस्तो छ?
धन्यवाद गायत्री म्याडम, प्रश्नको लागि पुनः धन्यवाद। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय 16 दिने अभियान अन्तर्राष्ट्रिय रूपमै हिजोदेखि सुरु भएको छ। नेपाल सरकारले पनि यो लैङ्गिक हिंसा विरुद्धको दिवसलाई कठोरतापूर्वक र एउटा प्रभावकारी ढङ्गबाट अभियान सञ्चालन गर्ने नीति अनुरूप प्रहरी सङ्गठनले पनि यसलाई प्राथमिकतामा राखेर अगाडि हिँडेको अवस्था छ। यसको सन्दर्भमा पछाडि जोडौँला, तर अहिले तत्काल यो धादिङ जिल्लाको लैङ्गिक हिंसासँग सम्बन्धित विषयवस्तुहरूको अवस्था के छ त भनेर जुन हजुरले प्रश्न राख्नु भएको छ त्यो सन्दर्भमा कुरा गर्नुपर्दा विगतका तथ्याङ्कहरूलाई केलाउँदा अहिले लैङ्गिक हिंसाका घटनाहरू धेरै त होइन, तर केही मात्रामा बढेको देखिन्छ हामी। यो पहिला मैले अस्ति मात्र पनि यो त्रिवर्षीय तथ्याङ्कहरू हेरेको थिएँ। यो 75 76, 76 77, 77 78 सालमा तुलनात्मक रूपमा हेर्दाखेरि जिल्लाभरिको समग्र रूपमा, मैले यो र त्यो एरिया नभनेर समग्र रूपमा हेर्दाखेरि हामी कहाँ जति रिपोर्टेड केसहरू छन् ती रिपोर्टेड केसहरूको आधारमा गत वर्षको तुलनामा यो आर्थिक वर्षको सुरुवातीमै यसको सङ्ख्यामा अलिकति बढोत्तरी भएको हो कि भन्ने खालको हामीले चाहिँ अनुमान गरेका छौँ। र यो कस्तो प्रकारका लैङ्गिक हिंसाको अवस्था छ त, अथवा के लैङ्गिक हिंसाको प्रकृति अथवा अपराध कस्तो प्रकारको छ त भनेर यसमा भन्नुपर्दाखेरि विशेष गरेर यो बलात्कार र बलात्कारका उद्योगहरू पनि छन् बढी, बलात्कारका केसहरू पनि बढेका छन् र बलात्कारका उद्योगहरू पनि, र अथवा अहिले चाहिँ यो मुलुकी अपराध संहिताले परिभाषित गरेका यौन दुर्व्यवहारका कुराहरू पनि यसमा बढेका छन्। त्यसै गरेर यो महिलाहरू सायद तिनै कारणले होला यो अलिकति लुकेको, प्रष्ट रूपमा बाहिर आउन नसकेका तर पर्दा पछाडि रहेका जुन यो आत्महत्याको कारण बनेको छ त्यसमा पनि यो वा त्यो प्रकारले यस्ता हिंसाका घटनाहरू अथवा हिंसाको कुनै कारण छ कि जस्तो पनि हामीलाई लागेको छ। किनभने यो आत्महत्याको दर हेर्दाखेरि यो गत 3 वर्षको तथ्याङ्कलाई केलाउँदा र अहिले यो आर्थिक वर्षको साउनदेखि यताको तथ्याङ्क हेर्दाखेरि पहिला लगभग महिनामा 6वटा अथवा 7वटाको दरमा यो मृत्युदर मृत्यु भएको छ आत्महत्याको भने अहिले यो साउनदेखि यता कम्तीमा पनि महिनाको 9वटा र बढीमा 15-16वटा चाहिँ मासिक रूपमा घटेको देखिन्छ। र यसको पछाडि पनि त्यो लैङ्गिक हिंसाको शिकार भएका अथवा त्यसबाट पीडित भएका महिलाहरू र केही हदसम्म पुरुषहरू पनि यसबाट प्रभावित भएको पाउँछौँ। र यो विशेष गरेर यो अलि कम शिक्षित वर्गहरूमा र अलिकति यो गरिबी को घेराभित्र रहेका समुदायभित्र यस्तो खालको प्रवृत्ति अलिकति बढेको हुनाले अब यो बेला यो खालि 16 दिने अभियानको सन्दर्भ मात्र जोडेर हामी यो कुरा गर्दैछौँ। तथापि यो विषयलाई 16 दिनभित्र मात्र एउटा अभियानको रूपमा नलगेर वर्षैभरि केही न केही प्रोग्राम गरेर समाजमा जानुपर्ने अवस्था पनि यो अहिलेको चाहिँ वस्तुस्थितिले हामीलाई देखाएको छ।
सरले जस्तो नि अब अघिल्ला आर्थिक वर्षहरूमा भन्दा चाहिँ यो आर्थिक वर्षमा सबै प्रकृतिको घटनाहरू बढेको, जसमा आत्महत्या पनि बढेको भन्ने कुरा गर्नुभयो। यो कोभिड सङ्क्रमण अथवा बन्दाबन्दी लगायतको के खालको कारण हुनसक्छ यसलाई पछिल्लो समयमा घटनाहरूको बढोत्तरी हुनको लागि चाहिँ?
हो, वास्तवमा अहिले जुन विश्वव्यापी रूपमै यो कोभिड-19 को सङ्क्रमण को प्रभाव जुन फैलिरहेको छ र नेपाल पनि त्यसको बाट अछुतो छैन र विशेष गरेर धादिङमा पनि यो गाउँ गाउँमा विभिन्न पालिकाहरूको अवस्था हेर्दाखेरि यो सङ्क्रमणले त्यहाँ पनि गाँजेको अवस्था छ। यो ग्लोबल इस्यु भएको हुनाले नेपालका धेरै दाजुभाइ दिदीबहिनीहरू पनि यो सङ्क्रमणको कारणले गर्दाखेरि रोजगार विहीन हुनु परेको, विदेशमा रोजगारको लागि गएका पनि फर्केर आउनु परेको र बेरोजगार भएको अवस्थामा र घरमा भएको अवस्थामा पनि प्रताडित हुनुपर्ने एउटा यौनिक रूपमा त्यो मेन कारण त्यो पनि हुनसक्छ। तर त्यसले मात्रै एउटा चाहिँ अहिले बढाएको हो भन्नुभन्दा पनि यो हाम्रो समाजको संरचना जुन ढङ्गबाट विकसित भएको छ यसमा खासै परिवर्तन चाहिँ हुन सकेको छैन। यो शिक्षित वर्गहरू जस्तो हजुर हामीहरू पनि यो गाउँ दराजमा एकदम दूर दराजमा पुगेर त्यो एउटा लक्षित वर्गहरूमा सचेतना फैलाउने कुराहरू, त्यस्तै गरेर अहिले स्कुलहरू कलेजहरू बन्द छन्, त्यस्ता स्कुल कलेज बन्द भएको अवस्थामा पनि त्यस्ता शिक्षित बालबालिकाहरूलाई पनि यो मेन स्ट्रिममा ल्याएर सहकार्य गर्ने कुराहरू र समाजको एउटा आर्थिक संरचना कुराहरू एकदम गरिबी छ, पछौटेपन छ, अशिक्षा छ, अनि विभिन्न खालका कुरीति र कुसंस्कारहरू पनि छन् र त्यसपछि यो घरेलु मदिराहरू विभिन्न ठाउँमा उत्पादन हुनेलाई यसलाई चाहिँ हामीले सकेसम्म कन्ट्रोल नै गरिरहेछौँ र तैपनि अझ चाहिँ यो गाउँतिर यो घरेलु मदिराहरू उत्पादन हुने अनि त्यो सेवन गर्ने अनि घरमा चाहिँ त्यो सेवन गरेपछि श्रीमान र श्रीमतीको बिचमा झगडा हुने, त्यो झगडाको कारणले गर्दाखेरि फेरि श्रीमती चाहिँ प्रताडित हुनुपर्ने र भर्खरै पनि यस्ता चाहिँ घटनाहरू कहीँ तेल छर्केर समेत चाहिँ यो आफ्नो श्रीमतीलाई चाहिँ कुरूप बनाउने प्रकृतिको घटनाहरू पनि हामी कहाँ रिपोर्टेड भएर हामीले मुद्दा अनुसन्धान गर्ने प्रक्रियामा छ। खालि यो कोभिडको एउटा कारण, मेजर कारण तत्कालको लागि त हो, यो यौन हिंसा बढाउने कारण तत्कालको एउटा कारण मध्येको एउटा कारण हो भन्ने त मलाई लागेको छ। तर त्योभन्दा पनि हाम्रो समाजको संरचना, यहाँको विकृति विसङ्गति, यहाँको अशिक्षा, यहाँको गरिबी, यहाँको पछौटेपन आदि इत्यादि कारणले पनि यसमा चाहिँ आशातीत रूपमा के अरे परिवर्तनको अनुभूति गर्न सकेको अवस्था छैन।
हामीले समाजको सामाजिक कारणहरूको त कुरा गऱ्यौँ। अर्को अब जिल्ला प्रहरी कार्यालय एक हिसाबले आफै पनि न्यायको एउटा पाटोको रूपमा रहेको छ होइन। जिल्ला प्रहरी कार्यालय आफैले चाहिँ कस्तो खालको नीति कार्यक्रमहरू अवलम्बन गरेको छ जहाँ लैङ्गिक हिंसा प्रभावितहरू यहाँ आउनु हुँदाखेरि उहाँहरूले न्यायको महसुस गर्ने त्यस्तो खालको कस्तो नीति र कार्यक्रमहरू छ?
यसमा धन्यवाद। यसमा प्रहरी सङ्गठनले यौन हिंसा, लैङ्गिक हिंसा, यो बालबालिका, महिला र ज्येष्ठ नागरिकहरूको समस्याहरूलाई सम्बोधन गर्नको लागि केन्द्रले नै, प्रहरी सङ्गठनले नै, प्रहरी प्रधान कार्यालयले नै एउटा उच्च प्राथमिकतामै राखेर हेरेको अवस्था छ र यसलाई सम्बोधन गर्नको लागि प्रहरी प्रधान कार्यालयमा पनि महिला, बालबालिका र ज्येष्ठ नागरिक निर्देशनालय को स्थापना भएको छ र त्यहाँ प्रहरी नायब महानिरीक्षककै नेतृत्वमा यसले चाहिँ देशैभरिका सबै जिल्ला प्रहरी कार्यालय र एकदम तल्लो निकायसम्मका प्रहरी कार्यालयहरू समेत हाम्रो एउटा शाखा महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित इस्युहरूलाई हेर्नको लागि शाखा स्थापना गरेको छ भने सेलको रूपमा पनि तल्लो तहसम्म स्थापना गरेको छ र त्यसमा भएसम्म, उपलब्ध भएसम्म महिला प्रहरी कर्मचारीहरू, महिला प्रहरी अधिकृतहरू नै त्यो शाखाको इन्चार्ज हुनुहुन्छ र उहाँहरूले चाहिँ यी सारा महिलासँग, बालबालिकासँग, यौन हिंसासँग जोडिएका सबै प्रकारका मुद्दाहरू उहाँहरूले हेर्ने, काउन्सिलिङ गर्ने, छलफल गराउने र मुद्दा जानुपर्ने विषयहरू छन् भने त्यसमा कुनै पनि कम्प्रोमाइज नगरिकन मुद्दामा लगेर अनुसन्धान गर्ने हामीले गरेका छौँ। र जिल्ला प्रहरी कार्यालय धादिङकै कुरा गर्दाखेरि पनि हाम्रो यो महिला बालबालिका ज्येष्ठ नागरिक हेर्नको लागि एउटा छुट्टै शाखा छ र त्यसमा प्रहरी निरीक्षकको संयोजकत्वमा अथवा नेतृत्वमा एउटा शाखा सञ्चालन भएको छ र जिल्लाभरिका जति पनि त्यस्ता केसहरू आउँछन्, त्यो शाखासँग सम्बन्धित केसहरू आउँछन्, उहाँहरूले चाहिँ त्यो केसहरूलाई डिल गर्ने, अब सामान्य प्रकृतिका हुन् भने छलफल गर्ने, कन्सल्टेसन गर्ने र विभिन्न यो विषयवस्तुसँग सम्बन्धित रहेको अन्य सञ्जालहरू, अन्य चाहिँ सङ्घ संस्थाहरूसँग पनि बोलाएर उहाँहरूसँग सहकार्य गर्दै, सरकारी वकिल कार्यालयहरूसँग पनि सहकार्य गर्दै एउटा सही एउटा समाजमा एउटा हार्मोनी, एउटा परिवारभित्रको एउटा हार्मोनीलाई मेन्टेन गर्ने काम चाहिँ हामी गर्दै आएका छौँ। भने मुद्दामा जानुपर्ने कुराहरू जस्तो अहिले नेपाल सरकारले अहिले पनि चाहिँ अस्ति भर्खरै एउटा अध्यादेश ल्याएर पनि यो बलात्कारजन्य केसहरूमा मेलमिलाप गर्नेहरूको विरुद्धमा पनि के अरे कैदको जरिवाना, कैद सजायसम्म गर्ने खालको अध्यादेश संशोधन गरेर ल्याएको छ पहिला। भनेपछि यसलाई अत्यन्त कठोरतापूर्वक नेपाल सरकारले पनि यो बलात्कार र बलात्कारजन्य क्रियाकलापहरूको विरुद्धमा कठोरतापूर्वक कानुनहरू ल्याएको पनि हुनाले हामीले यस्ता विषयहरू जो कानुनले निषेध गरेका छ, कानुनले बरखिलाफ गरेको छ, त्यस्ता कुराहरूको विरुद्धमा आउने जुनसुकै केसहरूलाई बिना मोलाहिजा, बिना कम्प्रोमाइज हामीले हदैसम्मको अनुसन्धान गरेर कानुनी दायरामा लान्छौँ भने अरू सामान्य प्रकृतिका तर श्रीमान श्रीमतीको बिचका अथवा घरेलु हिंसा जन्य प्रकृतिका यस्ता विषयहरूमा चाहिँ छलफल गराएर श्रीमान र श्रीमतीको बिचमा एउटा राम्रो सुमधुर सम्बन्ध स्थापना गर्ने र यसलाई न्यूनीकरण गर्नको लागि एकातिर हामी अनुसन्धान गर्छौँ आइसकेका विषयवस्तुहरूलाई जसलाई कानुन बमोजिम दर्ता गरेर अनुसन्धान गर्नुपर्ने छ, त्यसमा चाहिँ बिना कम्प्रोमाइज हामी दर्ता गरेर अनुसन्धान गर्छौँ भने अन्य समाजमा यस्तो खालको प्रकृति प्रवृत्तिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा सचेतनामूलक कार्यक्रमहरू पनि गर्ने। जस्तो अहिले पनि हामीले यो 16 दिने यौन के अरे लैङ्गिक हिंसा विरुद्धको अभियानको सन्दर्भमा तत्त क्षेत्रका संस्था क्लबहरू सङ्घ संस्थाहरूसँग मिलेर विभिन्न अभियानहरू, विभिन्न कार्यक्रमहरू लन्च गर्ने योजनामा हामी छौँ र गरि पनि रहेका छौँ। र त्यस ढङ्गबाट कहिले स्कुलहरूमा, कहिले कलेजहरूमा, कहिले समुदायहरूमा, कहिले स्थानीय तहका पालिकाहरूमा, कहिले विभिन्न सञ्जालहरूमा बसेर हामीले यो अभियान पनि सञ्चालन गर्ने गरेका छौँ। र जिल्ला स्तरमा, वडा स्तरमा, इलाका स्तरमा, पालिका स्तरमा पनि हामीले लैङ्गिक हिंसा विरुद्धका सञ्जालहरू स्थापना, सञ्जालहरू बनाउने र त्यो सञ्जाल चाहिँ सक्रिय रूपमा गाउँ टोलमा पुगेर त्यो कार्यक्रमहरू सञ्चालन गर्ने अभियानमा पनि हामी छौँ र यो निरन्तर रूपमा भइ पनि रहेको छ।
सरले धेरै खालको प्रहरी कार्यालयले गरिरहेको कामहरूको कुरा गर्नु हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ आउने उजुरीमा आउने पीडितहरूले चाहिँ आफ्नो गोपनीयताको विषयमा पनि गुनासो गर्छ। अब यहाँ आएर निवेदन दिएर चाहिँ फर्केर गयो, गए पछाडि चाहिँ उहाँ घरमा पुग्दा नपुग्दै उहाँको घरको मान्छेलाई चाहिँ उहाँले निवेदन हालेर गएको भन्ने कुरा चाहिँ उहाँको परिवारको सदस्यलाई थाहा हुने र उहाँ बेलुका घरमा गएर बस्न नसक्ने अनि कसले निवेदन दिएको भन्ने कुरा चाहिँ पहिला नै फोन जानेर तिम्रो फलानु मान्छेले तिम्रो फोन आएको गरेको उजुरी गरेको छ भन्ने खालको उसले जानकारी पाएर चाहिँ बाटोमा जाँदा जाँदै क्षति पुर्याउने अथवा घरमा गएपछि बेलुका बस्न नदिने त्यस्तो खालको घटनाहरू हाम्रो योभन्दा पहिला पनि एक दुईवटा भएको छ। सँगसँगै अर्को भनेको चाहिँ मुद्दाको प्रकृतिको घटनामा पनि जघन्य अपराधको घटनामा नि घटना दर्ता गरेर गइसके पछाडि चाहिँ उहाँहरूलाई त्यो को मान्छेले चाहिँ यहाँ सहयोगीको रूपमा आएको, साक्षीको रूपमा सहयोगीको रूपमा को आएको थियो भन्ने कुरा चाहिँ भनिदिने कारणले उनीहरू त्यहाँ घरमा असुरक्षित हुने, परिवारको सदस्यहरूबाट चाहिँ उनीहरूले अवहेलनाको शिकार हुनुपर्ने र गाउँलेहरूले पनि तैँले फलानुले गर्दा त त्यो उजुरी गरेको हो नि, फलानु नगएको थियो भनेदेखि त त्यो उजुरी हुँदैन थियो भन्ने खालको कुराहरू गएर चाहिँ उनीहरूलाई असुरक्षा हुने भन्ने खालको कुराहरू चाहिँ हाम्रोमा योभन्दा पहिला यदा कदा उठ्ने गरेको छ होइन। त्यही भएर मैले सरलाई सोध्न चाहेको चाहिँ पीडित र पीडितका साक्षीहरूको गोपनीयता र सुरक्षाको लागि चाहिँ हामीले कस्तो खालको रणनीतिको परिकल्पना गरेका छौँ अथवा हाम्रो रणनीति के छ?
धन्यवाद। अब यो वास्तवमै गम्भीर प्रश्न पनि हो, किनभने एकातिर समाजमा, परिवारमा त्यो पीडा स्वयंले भोगिरहेको छ। त्यस्तो पीडालाई, त्यो अपराधलाई प्रहरी सामु ल्याएर उजुरी गरेको बखत फेरि चाहिँ झन् त्यो चाहिँ एक्सपोज हुने, परिवारबाट समाजमा पुग्ने अनि समाजले फेरि उसलाई छुट्टै दृष्टिकोणबाट हेर्ने र समाजले आइसोलेट गर्ने, कतिपय अवस्थामा बहिष्कार गर्ने, यस्ता खालका कतिपय अवस्थामा झन् चाहिँ प्रताडित हुनुपर्ने एकदम वास्तविकता हो। यसको लागि हामीले कानुनले पनि व्यवस्था भएको कुरा के हो भने जति पनि यस्ता उजुरीहरू आउँछन्, जाहेरीहरू आउँछन्, त्यो जाहेरीमा पीडितहरूको नाम, पीडकहरूको नाम, उसका ठेगाना, उस सारा कुराहरू हामीले चाहिँ साङ्केतिक रूपमा कानुनमा व्यवस्था भए बमोजिम साङ्केतिक रूपमा उहाँहरूको नामहरूलाई चाहिँ अर्कै नाममा साङ्केतिक रूपमा हामीले वास्तविक नामलाई चाहिँ एकातिर राख्छौँ, हामीले खामबन्दी गरेर राख्छौँ र त्यो अदालतमा मात्र पेस हुन्छ भने अन्य जब मुद्दाको अनुसन्धानको प्रक्रियामा कुनै साङ्केतिक नाम र थर ठेगाना दिएर उहाँहरूलाई चाहिँ मुद्दाको अनुसन्धान गर्ने एउटा त्यो कानुनी व्यवस्था भए बमोजिम हामीले त्यो गरेका छौँ। अर्को हजुरले भनेको कुराहरूमा जस्तो साँचीको पीडितहरूको सुरक्षाको लागि यदि पीडितले घरमा, परिवारमा, समाजमा बस्नको लागि त्यही कारणले गर्दा असुरक्षित महसुस गर्नुभएको छ भने पनि हामीले यो महिला बालबालिका केन्द्र शाखामा एउटा राम्रो बिल्डिङहरू पनि छ, त्यहाँ त्यस्ता बालबच्चा र महिलाहरूलाई केही समयको लागि हामीले त्यहाँ सुरक्षित ढङ्गबाट राख्ने र काउन्सिलिङ गर्ने अनि परिवार समाज बोलाएर उहाँहरूसँग पनि यसको बारेमा कुरा गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ भने विभिन्न सङ्घ संस्थाहरूलाई पनि उहाँहरूको सुरक्षाको लागि केही समयको लागि एकदम अल्पकालीन अथवा केही समयको लागि सेफ हाउसमा राखेर पनि उहाँहरूलाई सुरक्षा दिने गरेका छौँ। अर्कोतिर यो गोपनीयताको कुराहरू छ, सुरक्षाको कुरा छ साँचीहरूको पीडितको लागि, त्यसलाई हामीले यदि उहाँहरूले व्यक्तिगत रूपमा असुरक्षा महसुस गर्नुहुन्छ भने र त्यो कुरा हामी कहाँ अनुरोध गर्नुहुन्छ भने पनि हामीले चाहिँ उहाँलाई व्यक्तिगत रूपमा पनि सुरक्षा दिन तयार छौँ र दिने पनि गरेका छौँ। र यो साँची जो यहाँ जिल्ला प्रहरी कार्यालयमा आउने साँचीहरू अनि अदालतमा जाने साँची बकपत्रको लागि जाने व्यक्तिहरूको लागि पनि उहाँहरूको आवश्यकता र उहाँहरूले त्यो कुराको महसुस गर्नुहुन्छ भने त्यो उहाँहरूलाई पनि हामीले चाहिँ व्यक्तिगत रूपमा पनि सुरक्षा प्रदान गर्दै आइरहेका छौँ र यो दिँदै जानेछौँ। तर अब यो खालि जब उजुरी आउँछ जिल्ला प्रहरी कार्यालयमा अथवा प्रहरी कार्यालयमा उजुरी आउँछ, त्यो एउटा व्यक्तिबाट परिवारमा, परिवारबाट समाजमा हुँदै यहाँसम्म जिल्ला प्रहरी कार्यालय अथवा प्रहरी कार्यालयमा आइसक्ने भएको हुनाले खालि एउटा व्यक्तिमा मात्र सीमित रहँदैन। अपराध भइसके पछाडि यो घरमा के भयो, यो परिवारमा के भयो, यो समाजमा के भयो भनेर सबैले चासो राखेर हेर्ने, कान ठाडा पर्ने हाम्रो जुन प्रवृत्ति छ, त्यो हुनाले पनि गोपनीयता भन्ने कुरा खालि हाम्रोमा आउँदा र प्रहरीले मात्रै सेक्रेट त्यसलाई राख्नुभन्दा पनि यो समाजमा घट्ने घटनाहरू, परिवारमा घट्ने घटना भएको हुनाले यसलाई चाहिँ हामीले चाहँदा चाहँदै पनि त्यो गोपनीयता जुन हदसम्म मेन्टेन हुनुपर्ने हो त्यो मेन्टेन हुन नसकेको हामीले पनि महसुस गरेका छौँ। तर मुद्दा चल्ने हकमा चाहिँ त्यो बिल्कुल हुँदैन। मुद्दा चल्ने हकमा हामीले साङ्केतिक रूपमा उहाँहरूको नाम, थर ठेगानाहरू राखेर अनि वास्तविक नामलाई चाहिँ खाममा राखेर सिलबन्दी गरेर त्यसलाई चाहिँ गोप्य रूपमा अदालतमा पेश गर्नको लागि मात्र लाने कानुनी व्यवस्था छ, त्यही अनुसार गरेका छौँ। र अन्यको हकमा हामीले उहाँ तत्कालको लागि मैले भनिहालेँ सेफ हाउसमा अथवा हाम्रो जिल्ला प्रहरी कार्यालयको चाहिँ सेलमा, बिल्डिङमा उहाँहरूलाई सुरक्षित तरिकाले केही समयसम्म राख्ने र त्यसपछि चाहिँ समाजमा फर्काउने र अन्यको हकमा चाहिँ व्यक्तिगत रूपमा उहाँलाई आवश्यकता पर्छ भने हामीले सुरक्षा प्रदान गर्दै आइरहेका छौँ। यो चाहिँ हामी सबैले तल्लो तहको प्रहरी इकाइसम्म पनि यसको चाहिँ हामीले म्यासेज रिले गरेका छौँ र त्यो अनुसार काम गर्दै आइरहेका छौँ।
यही तल्लो तहको कुरा गर्दाखेरि अब हाम्रो अलिकति धादिङको भूगोल उत्तरी क्षेत्र अलि विकट भनौँ न, अलि टाढाको क्षेत्र र दक्षिणी भेग चाहिँ अलि सुगम ठाउँ छ र हाम्रो चाहिँ मातहतको निकायहरूमा, हाम्रा इलाका स्तरका चौकीहरूमा चाहिँ यो पीडितको विश्वासको वातावरण तयार गर्नका लागि भनौँ न, त्यहाँको जनसमुदायको प्रहरीप्रतिको विश्वासलाई नजिक ल्याउनका लागि र हाम्रो काम कारबाहीलाई अझ राम्रो बनाउनको लागि हाम्रो तर्फबाट के कस्तो खालको निर्देशनहरू जारी हुन्छ अथवा कस्तो खालको के छ हाम्रो अवस्था चाहिँ?
ठ्याक्कै निर्देशन भन्दा पनि हजुरले सही कुरा गर्नुभयो। यो धादिङ जिल्लाको उत्तरी बेल्ट अत्यन्त यो भौगोलिक रूपमा पनि, सडकको रूपमा, सडकबाट पनि र प्रशासनिक रूपमा पनि अलिकति चाहिँ दुर्गमै रहेछ। म माथिसम्म पुगेर हेर्दाखेरि पनि यो खनियाबास गाउँपालिका, त्यसै रुबीभेली गाउँपालिका र गङ्गा जमुनाका पनि धेरै गाउँहरू यद्यपि बाटो नपुगेको अनि तत्काल प्रशासन पुग्न नसकेको र त्यहाँका पीडाहरूलाई चाहिँ प्रहरी कार्यालयमा सम्म ल्याएर रिपोर्टिङ गर्न नसकेको अवस्था पनि त्यो मैले देख्दछु छ। त्यसको लागि हामी प्रहरीहरूले हामीले योभन्दा अगाडि पनि यो देशैभरि एकदम गाउँपालिका, टोल सम्म पनि हामीले चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू सञ्चालन गर्दै त्यस्ता समितिहरू गठन गर्दै प्रहरी र पब्लिकको पार्टनरसिपमा अगाडि जानुपर्छ, सहकार्य गर्नुपर्छ, कोअपरेसन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै यस्ता खालका सामाजिक विकृति, विसङ्गति, घरेलु हिंसा लगायतका यौनजन्य क्रियाकलापहरूलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि समाजले पनि हामी कन्ट्रिब्युट गर्नुपर्छ। अथवा हामी प्रहरी मात्र एउटा सरकारको राज्यको प्रतिनिधिमूलक पात्र मात्र भएर उपस्थित भएर मात्र कन्ट्रोल हुँदैन, समाजलाई पनि हामी चाहिँ सँगसँगै गएर एक अर्कामा होस्टेमा हैँसे गर्दै जानुपर्छ भन्ने आवश्यकता महसुस गर्दै हामीले यो प्रहरी समुदाय साझेदारी कार्यक्रम टोल टोलसम्म पनि समिति गठन गरेका छौँ र उहाँहरूको सहकार्यमा पनि विभिन्न ऐन मौकाहरूमा हामीले चाहिँ समाजमा गएर सचेतना फैलाउने र सहकार्य गर्ने काम एकातिर गरेका छौँ भने अर्कोतर्फ हाम्रो प्रहरी युनिटहरू जो तल्लो तहसम्म हुनुहुन्छ, वास्तवमा हजुरले भने जस्तै त्यहाँ कतिपय प्रहरी कर्मचारीहरू महिला प्रहरीको उपस्थिति छैन अथवा प्रहरी इन्चार्जहरू पनि अब यो हामीले जति चाहिँ यसको बारेमा जानकारी, अनुभव, अध्ययन गरेका छौँ त्यो खालको लेभल उहाँहरू छैन। तैपनि हामीले बेला बेलामा त्यहीँ गएर अथवा जिल्ला प्रहरी कार्यालयमै बोलाएर यस सम्बन्धी ओरिएन्टेसनहरू गर्ने, विभिन्न खालका निर्देशनहरू दिने, प्रहरी प्रधान कार्यालय, प्रदेश कार्यालय हुँदै अन्य चाहिँ नेपाल सरकारका मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूबाट आउने त्यस्ता परिपत्रहरू, सूचनाहरू पनि उहाँहरूलाई रिले गर्ने र कसरी हुन्छ पीडित मैत्री अथवा नागरिक मैत्री व्यवहार कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले यो तल्लो तहका प्रहरी कर्मचारीहरूलाई पनि गर्दै आएका छौँ। तर पनि अझै पनि गर्न बाँकी छ। गर्दै आएका छौँ भनेर हामी चाहिँ we are not satisfied, हामी चाहिँ सन्तुष्टि छैन, अझै पनि त्यो गर्नुपर्ने रुम बाँकी नै छ र त्यो चाहिँ निरन्तर रूपमा हामी गर्दै जाँदैछौँ।
अब हामी अलि अन्तिमतिर आइपुगेका छौँ। हामीले आज खास गरी महिला बालबालिकाको न्यायको कुरा गरिरहेका छौँ। प्रहरी कार्यालय यो न्यायको पाटोको एउटा महत्त्वपूर्ण पाटो पनि र यहाँ दर्ता भएका घटनाहरूको अनुसन्धानको महत्त्वपूर्ण जिम्मेवारीको काम गर्ने प्रहरी निकाय र कहिलेकाहीँ चाहिँ अनुसन्धान कमजोर भएको कारणले अथवा अनुसन्धान राम्रो नभइदिँदाखेरि पीडितले न्याय नपाएको भन्ने खालको कुराहरू पनि आइराखेको हामीले बार बार सुनिराखेका हुन्छौँ। अझ पछिल्लो समयमा त यो आत्महत्याको घटनालाई लिएर जब आत्महत्या दुरुत्साहनको कानुन आयो त्यस पछाडि चाहिँ परिवारको सदस्यले चाहिँ यसलाई मारेको हो मारेको हो भनेर भन्ने, यता मारेको होइन मरेको हो भन्ने देखिने यस्तो खालको कन्ट्रोभर्सी अथवा दुविधापूर्ण कुराहरू आइरहने र प्रहरीलाई दोष दिने, यो अनुसन्धान राम्रो गरेन भनेर समुदायले दोष दिने यस्तो खालको कुरा आउँछ कहिले कहिले भने कहिले यौनजन्य गम्भीर प्रकृतिको घटनामा पनि अनुसन्धान राम्रो भएन भन्ने कुरा आइरहेको हुन्छ।
हो।
यहाँहरूले अनुसन्धानलाई बलियो बनाउनको लागि, पीडितलाई न्याय दिलाउनको लागि चाहिँ कसरी काम गरिरहनु भएको छ, के छ?
हजुर, यो एकदम गम्भीर प्रश्न अहिले चाहिँ राख्नुभयो। यो आत्महत्या दुरुत्साहनको जुन पहिलाको मुलुकी ऐनमा यो व्यवस्था थिएन, सायद अहिले चाहिँ यो मुलुकी अपराध संहितामा यो आत्महत्या दुरुत्साहन सम्बन्धी पनि कानुनी व्यवस्था भएको छ र यसले गर्दाखेरि समाजमा एक किसिमको यसलाई चाहिँ यो दुरुत्साहनलाई पनि दुरुपयोग गर्ने प्रवृत्ति पनि अलिकति बढेको नबढेको होइन। जस्तो एक दुईवटा केसहरू मै आइसकेपछि पनि के देखिन्छ भने जस्तो महिलाको केसमा, विशेष गरेर महिला विवाहितको महिलाको केसमा घरमा कुनै पनि कारणले उसको चाहिँ मृत्यु भयो अथवा चाहिँ ऊ सुसाइड गर्नुभयो, झुन्डेर मृत्यु भयो अथवा विष खाएर मृत्यु भयो। त्यो भइसकेपछि माइती पक्ष अथवा अन्य व्यक्तिहरू, घरभन्दा बाहिरको व्यक्तिहरू आएर श्रीमानलाई यातना दिएर अथवा परिवारलाई यातना दिएर अथवा समाजका कुनै न कुनै वर्गले अथवा व्यक्तिले उसलाई चाहिँ प्रत्यक्ष वा परोक्ष रूपमा त्यो मर्नको लागि बाध्य तुलाएर यो चाहिँ आत्महत्याको बाटो रोजेको हो र यसको विरुद्धमा चाहिँ श्रीमानलाई या त कर्तव्यमै होइन भने पनि दुरुत्साहनमा मुद्दा लानुपर्छ भन्ने माइती पक्षको यो चाहिँ एकदम बढेर आएको अवस्था पनि छ। अब यो विषयलाई हामीले बडो गम्भीरतापूर्वक हेरेर अनुसन्धानलाई पनि हामीले गहिराईसम्म पुगेर गहन रूपमा यसलाई अनुसन्धान गरेका विषयवस्तु छन्। तर कतिपय कुराहरू के छ भने अनुसन्धान भन्ने कुरा प्रमाण बेस हुन्छ, यो प्रमाण सङ्कलन गर्ने हो। हामीले हाम्रो प्रहरी महानिरीक्षकज्यूले निर्देशनको क्रममा भन्नु पनि भएको थियो, प्रमाण भन्ने कुरा कलेक्सन गर्ने हो, क्रिएट गर्ने होइन। हामीले प्रमाण भन्ने कुरा सिर्जना गर्ने होइन। घटनास्थलमा जे कुरा छ त्यो कुरालाई कलेक्सन गर्नुपर्छ, सङ्कलन गर्नुपर्छ अनि पेस गर्नुपर्छ, त्यसको चाहिँ भेरिफाई गर्नुपर्छ र पेस गर्नुपर्छ भनेर हाम्रो सङ्गठन प्रमुखज्यूले पनि बारम्बार निर्देशन क्रममा भन्नुहुन्छ र त्यो सही पनि हो। तर यस्ता कुराहरूमा अझै पनि कतिपय अवस्थामा हामीले चाहिँ बयानको आधारमा प्रमाणित गर्न खोज्ने अनि प्रमाण तथ्यलाई चाहिँ सङ्कलन गर्न चाहिँ के अरे कम ध्यान पुग्ने र बयानको क्रममा जे कुराहरू आउँछ त्यसलाई प्रमाणको रूपमा पेस गर्दाखेरि त्यस्ता मुद्दाहरू भितरलो हुने।
त्यस्ता पीडितहरू पनि कुनै प्रभावमा परेर पछि चाहिँ अदालतमा गएर होस्टाइल हुने र आफ्नै विरुद्धमा होइन यो त यो यस्तो खासमा थिएन, म बाध्य भएर यो भनेको हो, तर वास्तवमा यो होइन भनेर अदालतमै गएर होस्टाइल हुने सम्मका कुराहरू पनि आएका छन्। त्यो भएर त्यस्तो खालको नहोस् भनेर हामीले प्रमाण बेसमा एकदम प्रमाण तथ्यको सङ्कलन गरेर तथ्यमा आधारित भएर मेडिकल्ली गर्नुपर्ने कुराहरू र घटनास्थलमा चाहिँ सङ्कलन गर्नुपर्ने सबुत प्रमाणहरूको आधारमा हामीले चाहिँ अनुसन्धान गर्नको लागि प्राथमिकता राखेका छौँ र त्यसअनुसार हाम्रा सोको अफिसरहरू हुनुहुन्छ अनि प्रहरी अधिकृतहरू हुनुहुन्छ, त्यही अनुसार हामीले ओरिएन्ट पनि गरेका छौँ। मलाई लाग्छ एकाध यस्ता घटनाहरू आउलान्, तर आम रूपमा हामी चाहिँ एकदम यसलाई गम्भीर रूपमा ग्रहण गर्दै गहिरो रूपमा अनुसन्धान गर्ने गरेकै छौँ यसमा।
हामी अब चाहिँ अन्तिममै आइपुगेका छौँ। जिल्ला प्रहरी कार्यालयको तर्फबाट यति बेला दिव्य दर्शन टेलिभिजन हेरिराख्नुहुने, साथै रेडियो धादिङ सुनिराख्नुहुने समस्त आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको लागि के भन्न चाहनुहुन्छ? यदि कसैले यहाँ हजुर समक्ष गुनासो, प्रश्न, जिज्ञासा केही राख्न चाहनुभयो भने कसरी आइपुग्ने, त्यो के माध्यम हुनसक्छ, त्यो म यहाँसँग अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद गायत्री म्याडम, यो मौका दिएर यो मलाई यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय यो दिवसको रूप जुन मलाई दुई चार शब्द बोल्न दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र अब यो विषय अत्यन्तै गम्भीर प्रकृतिको विषय हो। आज हामी यति मोडर्नाइज सोसाइटीमा छौँ भनेर भनिरहँदाखेरि पनि समाजमा हुने यस्ता खालका विकृति विसङ्गतिहरू र विशेष गरेर महिलाहरूमाथि हुने यौन हिंसाका घटनाहरू दिन प्रतिदिन घटेका छन्। यो यहाँ धादिङको कुरा मात्र होइन, ग्लोबली हेर्दाखेरि पनि बढिरहेका छन् र यसलाई न्यूनीकरण गर्नको लागि राज्य र हामी चाहिँ कानुनको कार्यान्वयन गर्ने निकायहरू पनि एकदम कठोरतापूर्वक अगाडि बढ्नु कुरामा दुविधा छैन। साथसाथै हामीले एउटा जनचेतनामूलक कार्यक्रमहरू अगाडि लानुपर्छ र समाजलाई, स्थानीय पालिकाहरूलाई पनि यो खालको विषयवस्तुहरूमा अत्यन्त गम्भीरतापूर्वक लाग्नुपर्छ भनेर झकझकाउनु पर्ने जरुरी छ र उहाँहरूसँग हामी छुट्टा छुट्टै होइन, आइसोलेटेड भएर होइन, सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने कुरा मैले उहाँ सबैलाई जानकारी गराउँछु। र अहिले यो सन्दर्भमा हामीलाई जुनसुकै यो जिल्लाको जुनसुकै नुक एन्ड कर्नरमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, आम नागरिकज्यूहरू जो जहाँ हुनुहुन्छ र यदि तपाईँहरूलाई त्यस्ता खालका यौनिक हिंसाका अथवा लैङ्गिक हिंसाका अथवा अन्य घरेलु हिंसाका अथवा यस्ता खालका दुर्व्यवहार र हिंसाका जन्य घटनाहरू छन् भने हजुरले डाइरेक्ट नेपाल प्रहरीको 100 नम्बरमा फोन गर्नुभयो भने पनि हामीले यो सूचना चाहिँ सहज रूपमा ग्रहण गर्न सक्छौँ। यसमा कुनै पैसा लाग्दैन, उहाँहरूले निःशुल्क रूपमा गर्न सक्नुहुन्छ। र जसलाई यो समस्या छ अथवा जो पीडित हुनुहुन्छ, जो प्रताडित हुनुहुन्छ, उहाँहरू डाइरेक्ट आएर हाम्रो के अरे जिल्ला प्रहरी कार्यालयको महिला बालबालिका ज्येष्ठ नागरिक शाखामा सम्पर्क गर्न सक्नुहुन्छ। यदि उहाँहरूसँग पनि त्यो पहुँच भएन, आउन सक्नु भएन भने 100मा अथवा मेरो कार्यालय प्रमुखको मेरो फोन नम्बर पनि मैले दिने गरेको छु, पाउने हामीले रिलिज पनि गरेका छौँ। 9851245555मा मलाई डाइरेक्ट फोन गरेर त्यो जानकारी दिन पनि सक्नुहुन्छ। र जुनसुकै माध्यमबाट अहिलेको हामी यो इन्टरनेटको जमानामा छौँ, अनलाइनको जमानामा छौँ, जोसँग यो पहुँच हुन्छ उहाँहरूले जुनसुकै माध्यमबाट पनि हाम्रो प्रहरीको कार्यालयको चाहिँ वेबसाइटमा अथवा इमेल एड्रेसमा अथवा 100को फोनमा अथवा महिला बालबालिका सेवा केन्द्रको शाखा कार्यालयमा अथवा प्रहरी प्रमुखको मेरै चाहिँ फोन नम्बरमा जसले जहाँ जसरी सम्पर्क गर्न पनि सक्नुहुन्छ। र यदि जिल्ला प्रहरी कार्यालयमै सम्पर्क हुन सकेन भने अन्य सरकारी प्रशासन कार्यालय छ, वकिल कार्यालय छ, जिल्ला प्रशासन कार्यालय, वकिल कार्यालय मार्फत पनि उहाँहरू आफ्नो गुनासाहरू, आफ्ना आफ्ना पीर मर्काहरू लिएर आउन सक्नुहुन्छ।
सरलाई कार्यक्रममा हाम्रो सहयात्राको लागि समय, आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, यसको कार्यक्रमको नामै सहयात्रा भनेर जुन हजुरले भन्नुभयो, वास्तवमा यो तपाईँहरूको संस्था, तपाईँहरूको यो टेलिभिजन कार्यक्रम, यो सहयात्राको यात्रा चाहिँ सह नै होस्, हामी सँगसँगै मिलेर अगाडि जाउँ। र आज यो विशेष यो उपलक्ष्यमा, यो विशेष दिनमा तपाईँले मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो र सम्पूर्ण धादिङवासी दाजुभाइ दिदीबहिनीहरूले यो यौनिक हिंसा, यो लैङ्गिक हिंसाको बाट पीडित हुन नपरोस्, सबैलाई चाहिँ एकदम सुस्वास्थ्य र स्वस्थ समाजको लागि शुभकामना पनि दिन्छौँ र त्यही ढङ्गबाट हामी अगाडि बढ्ने प्रण पनि गर्दछौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।